रविका कारण दुर्गा प्रसाईं ओझेलमा परेका छन्। दुर्गा प्रसाईं पनि बिहिबार नै 3 लाख धरोटीमा छुटेका भए पनि प्रसाईंको बारेमा कतै कुरा भएको छैन। जताततै रविको रिहाईको मात्रै चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतबाट 84 दिनपछि रिहा भएका छन्। लामिछानेलाई अरू जिल्ला अदालतमा दर्ता भएको मुद्दा प्रक्रियाको लागि स्वयं उपस्थित हुने शर्तमा 65 लाख धरोटीमा रिहाई गर्न आदेश दिएपछि बैंक ग्यारेन्टी मार्फत धरोटी रकम बुझाएर लामिछाने हिरासत मुक्त भएका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईले बिहिबार बेलुका रवि सहित सातैजनालाई धरोटीमा रिहा गर्न आदेश दिएका थिए। रिहाई भएपछि लामिछानेले न्यायालयप्रति आफ्नो सम्मान रहेको प्रतिक्रिया दिएका छन्। गए राति फिस्टेल अस्पतालमा स्वास्थ्य परीक्षणपछि लामिछानेलाई छाडिएको छ। लामिछानेसँगै छविलाल जोशी, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ, मिना गुरुङ र आरती गुरुङ पनि धरोटीमा रिहा भएका छन्। त्यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई पनि जिल्ला अदालत काठमाडौँले 3 लाख धरोटीमा रिहाई गरेको छ। उनी धरोटी रकम बुझाएर बिहिबार नै रिहाई भएका छन्। उनको थुनछेक बहसपछि न्यायाधीश ठाकुर प्रसाद खरेलले धरोटी माग गर्ने आदेश गरेका हुन्। प्रसाईं सहित 3 जना विरुद्ध संगठित रूपमा आपराधिक लाभ लिएको कसुरमा मुद्दा चलाइएको छ। 24 पुसमा केन्द्रीय अनुसन्धान ब्युरोको प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई उनले धम्काएको समेत भेटिएपछि उनी विरुद्ध यो कसुरमा पनि मुद्दा चलेको हो। यसअघि व्यवसायीहरू पवन गोल्यान र दिपेन्द्र अग्रवालले समेत प्रसाईं विरुद्ध उजुरी दिएका थिए। प्रसाईं विरुद्ध साइबर अपराधका मुद्दा समेत जिल्ला अदालतमा विचाराधीन छन्।